भयो?
यो मिलतिर।
ए, कुन धान लानुभएको?
सरकारले उचित रेखदेख गर्न नसकिरहेको अवस्थामा मोरङ जिल्लाको तराईमा बसोबास गर्ने न्यून आयोजन भएका आदिवासीहरूमा सामुदायिक अन्न भकारी कार्यक्रम प्रभावकारी बन्दै गएको छ। खास गरी तराईमा बस्ने सन्थाल, मुसहर, मोहली लगायतका जातिहरूमा विगत वर्षहरूमा भोग्नु परेको अनिकाल हटाउन यो कार्यक्रम प्रभावकारी बन्दै गएको हो। मोरङ जिल्लाको रङ्गेली नगरपालिका वार्ड नम्बर 2 झरना टोलका 18 घर परिवारले एकै स्थानमा धान राख्नाले अहिले प्रायः भदौ महिनामा हुने अनिकाल टर्दै गएको सामुदायिक भकारी व्यवस्थापनका अध्यक्ष पटवारे मरण्डीले बताउनुभयो।
अब खाना त हामीहरूलाई यो भनौँ न भादोसम्म चाहिँ खान्छौँ, त्यहाँबाट भकारी खोल्छौँ, भकारीको धान बाँडीकुँडी सबैले खान्छ।
झरना टोलमा रहेका 18 घर परिवारलाई विपद जोखिम न्यूनीकरण गर्न भुटानी शरणार्थीहरूलाई रेखदेख गर्दै आएको विश्व लुथरन फेडरेसनको आर्थिक तथा प्राविधिक सहयोगमा लुथरन सामुदायिक कल्याण समाजले धान उपलब्ध गराएर कार्यक्रम सुरु गरेको समाजका कार्यक्रम संयोजक जोएल सोरेनले बताउनुभयो।
र यो यहाँको समुदायको चाहिँ नि एसेसमेन्ट भएको छ। एसेसमेन्ट गरे पश्चात चाहिँ नि एउटा डिएमटी, डिजास्टर म्यानेजमेन्ट टिम चाहिँ गठन भएको छ। हो, त्यसमा चाहिँ नि एसेसमेन्ट गरेर चाहिँ नि साउन र भादोतिर चाहिँ नि त्यतिखेर चाहिँ नि काम पनि पाउँदैन अनि अग्निकाल लाग्दो रहेछ। अनि त्यसलाई चाहिँ नि त्यतिखेरको चाहिँ नि खाद्य सुरक्षा होस् भनेर चाहिँ नि हामीले सहयोग गरेको यो भकारी बनाउनलाई। र त्यतिखेर चाहिँ नि हामीले 20 मन धान सहयोग गरेका थियौँ। र 20 मन धान चाहिँ 18 घरधुरीमा उहाँले चाहिँ त्यतिखेर निर्णय गर्दो रहेछ अनि वितरण गर्दो रहेछ।
समाजमा बाहिर भने जस्तो रोजगारी पनि नभेटिने साउन र भदौ महिनामा भकारी खोलेर अन्न वितरण गर्ने गरेको झरना टोलका मंगल मर्डीले बताउनुभयो। मर्डीका अनुसार आफ्नो भागमा पनि सामुदायिक अन्न भकारीमा 2 मन धान रहेको बताउनुभयो।
कता लानुभयो यो?
यो मिलतिर उता हुनु।
ए, कुन धान लानुभएको?
हजुर, मैले 2 मन।
2 मन। त्यहाँ तपाईँले राख्दा तपाईँलाई के फाइदा हुन्छ त्यहाँ?
फाइदा यसो अनिकालको बेलामा भदौमा।
ए, भदौमा अनिकालको बेलामा तपाईँले 2 मन राख्दा अलिक बढाएर दिन्छ?
हजुर हजुर, बढ्छ नि, त्यसैबाट 2 मन 5 किलो पछि।
2 वर्ष अघिदेखि सुरुवात गरेको सामुदायिक अन्न भकारी अहिले झरना टोल जस्तै अन्य टोलहरूमा पनि सञ्चालनमा रहेका छन्। खास गरी मोरङ जिल्लामा सामुदायिक भकारी राख्ने कार्यक्रम रङ्गेली नगरपालिका वार्ड नम्बर 2 को झरना टोल, जहदा ग्रामीण नगरपालिका वार्ड नम्बर 4 र 5 का शान्ति सुलुक, चतामपुर, सोहल, कानेपोखरी नगरपालिका वार्ड नम्बर 1 को गदाटोल, भट्टीटोल, दिपुटोलका 175 घर लाभान्वित भएका छन्। उनीहरूले 175 मन धान 8वटा भकारीमा भण्डारण गरेको बताइएको छ। विपन्न परिवारलाई सरकारले उचित रेखदेख गर्न नसकिरहेको अवस्थामा सामुदायिक भकारी सञ्चालनले ठूलो राहत दिएको स्थानीयहरू बताउँछन्। ग्लोबल पोस्ट info.us का लागि डिकेश लामा, मोरङ, नेपाल।